त हामीलाई जोस आउनुपर्छ नि, हैन? एउटा महाराजले भनेको भन्दा हामीले यसरी भनौँ कि यो सुर्खेतै हल्लियोस् एकैचोटि, होइन? त्यहाँ के हुँदो रहेछ, हामी पो फेल भएछौँ, जानुपर्छ भनेर अरू पनि आउन्, होइन त? कृष्ण कन्हैयालाल कि। This is what is called Jaikara. यसलाई जयकारा भनेर भनिन्छ। र हामी कुन सागरमा थियौँ अहिले? घृत सागरमा। घृत सागर परमात्माको कुन नुरी अङ्गबाट प्रकट भएको? कानबाट। त्यसले गर्दा अब जाँदाखेरि we have came through the path of eye, आँखाको मार्गबाट हामी आयौँ, संसार हेर्ने इच्छा गरेर आयौँ। अब जाँदाखेरि आँखाको मार्गबाट होइन, we need to go through the path of ear, कानको मार्गबाट जाने हो, सुनेर जाने हो। कोमल चित्त कर लिजिए धनी तणिरे वचन, चर्चा सुन जो दिन ने रात, रात दिन चर्चा सुन्यो भने आपणने त्रुठा श्री प्राणनाथ। अनि महामती प्राणनाथ चाहिँ हाम्रो पछि परेर पनि परमधाम पुर्याएर छोड्नुहुन्छ। त्यो रात दिन चर्चाको रसपान गर्नु पर्यो। रात दिन कसरी गर्नु, एकछिन बस्दा त्यहाँ गर्मी भइसक्यो भन्नुहुन्छ होला। अब यहाँ एकछिन सुनेको कुरालाई रात दिन मनन गर्नु, मन्थन गर्नुलाई रात दिन सुन्नुहुन्छ, रात दिन मन्थन गर्नु पर्यो त्यसलाई। र यस प्रकारले घृत सागरमा, अब यो सागरको रङ चाहिँ कस्तो छ भन्दा घिउको रङ, आसमानी रङ छ, आकाशको जस्तो रङ। अर्थात् परमात्माको प्रेम आत्मामा आइसकेपछि अब भुइँमा खुट्टा हुँदैन, आकाशमा उडे जस्तो उसलाई लाग्न थाल्छ। रङ पनि त्यसले गर्दा आसमानी आयो। त्यो अहङ्कार देखाउनलाई होइन, अहङ्कार गुमाउनलाई चाहिँ उडे जस्तो लाग्छ, भारीपन हुँदैन उसलाई। सबै परमात्माको, म पनि परमात्माको।